चाहिँ गोर्खा पिस फाउण्डेसन युकेको आर्थिक सहयोगमा एउटा विद्यालय भवन निर्माण हुन गइरहेको छ। यसको लागि चाहिँ आज स्थानीयवासीहरू पनि हुनुहुन्छ, यहाँ देखिरहेको छु मैले। र धमाधम काम सुरु भइसकेको छ, जग खन्दै हुनुहुँदो रहेछ।
यो एउटा कोठा अनि उता क्यान्टिन भन्छ उतापट्टि, अनि त्यहाँ ह्यान्डवास, त्यहाँ हात धुने ठाउँ टाढा धारा बन्छ उतापट्टि, अनि टोइलेटको त्यो एक कोठा थप हुँदैछ।
हजुर हजुर
अब सकिन्जेलसम्म श्रमदान गर्ने हो।
हजुर
अब गोर्खा पिस फाउन्डेसनले भन्दै हुनुहुन्छ तपाईँले जति श्रमदानमा सहयोग गर्नुहुन्छ उति अब तपाईँहरूको स्ट्रक्चर अरू बन्छ भन्ने कुरा गर्नुभएको छ। अनि त्यही आशाले चाहिँ हामीले पनि अरू धेरै स्ट्रक्चर बनोस् भन्ने हिसाबले।
मसिनो बालबच्चाहरू होइन, अब उनीहरूलाई किनभने स्कुल जान हाम्रो मुख्य कुरो चाहिँ पहिलादेखि नै हामी अलिकति पछाडि परेको थियौँ, किनभने अब हाम्रो पहिलादेखि नै यो अब सर्दो खोलाले गर्दा होइन हामीलाई एकदम समस्या क्या।
हो
हामीलाई बालकेन्द्र, अब बालकेन्द्र पनि मसिनो बच्चालाई पढाउने थिएन क्या, यहाँ नभएपछि एकदम हामी समस्यामा थियौँ।
हजुर
अब लानुपर्ने मसिनो बच्चाहरूलाई खोला तरेर होइन, यत्रो सर्दो खोला तरेर हामी एकदम खोला पारी पुऱ्याउँथ्यौँ उता होइन पढाउनको लागि।
हजुर पढाउनु
अहिले एकदम हामीलाई सहज भयो होइन।
अब गोर्खा पिस फाउण्डेसन 2008 देखि युकेमा एउटा सानो रूपमा स्थापित भयो। त्यस पछाडि अलिक यो अहिले निकै ठुलो रूपमा आएको छ र बिल्डिङमा चाहिँ संरचनामा चाहिँ हजुर पहिलो लगानी।
धरानमा चाहिँ संरचनाको कुरामा। हजुर, अरूतिर चाहिँ भाषा मामाहरू के के भाषा स्कुलमा?
अरू ठाउँतिर पनि हामीले स्पेसली संरचनामा चाहिँ गरेका छैन। त्यो अघिको मैले जुन एक्सप्लेन गरेँ यो कम्प्युटरहरू दिने डिजिटाइजेसनको क्षेत्रमा चाहिँ हामीले धेरै काम गरेको छ।
हजुर भने र गोर्खा पिस फाउण्डेसन युके कस्तो संस्था हो र यसले के काम गर्छ भन्ने कुरा उहाँले स्पष्ट जानकारी दिइसक्नु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसली यहाँलाई फेरि अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूलाई धरानको हरेक गतिविधि र अभियानको बारेमा जानकारी दिइ नै रहन्छु र यो क्रममा यतिखेर म धरान 20को यो नमुना टोल अथवा यसलाई देवी गाउँ पनि भनिँदो रहेछ, यो ठाउँमा आइपुगेको छु र यहाँनिर एउटा काम भइरहेको छ। ठ्याक्कै यहाँले देखिरहनु भएको छ, यो ठाउँ चाहिँ माछामारा अथवा भन्ज्याङ जाने बाटो, विष्णु पादुका जाने बाटो र ठ्याक्कै यसको किनारमा एउटा सुन्दर सानो स्कुल छ। यो स्कुलमा चाहिँ गोर्खा पिस फाउण्डेसन युकेको आर्थिक सहयोगमा एउटा विद्यालय भवन निर्माण हुन गइरहेको छ। यसको लागि चाहिँ आज स्थानीयवासीहरू पनि हुनुहुन्छ, यहाँ देखिरहेको छु मैले। र धमाधम काम सुरु भइसकेको छ, जग खन्दै हुनुहुँदो रहेछ। यहाँले देखिरहनु भएको दृश्य र एउटा कोठा बन्दैछ र तपाईँलाई यो बारेमा जानकारी दिनका लागि आज तपाईँहरूलाई जनजागरण बाल विकास केन्द्रको यो पुरानो भवन ठ्याक्कै यतातिर चाहिँ यो एउटा संरचना बन्दैछ। यो चाहिँ गोर्खा पिस फाउण्डेसन युकेबाट बनिरहेको हो र यतातिर चाहिँ फाउन्डर हाम्रो डोनरहरू हाम्रो गोर्खा पिस फाउन्डेसनबाट पनि टिम आउनु भएको छ, इन्जिनियरहरू पनि आउनु भएको छ र यो अत्यन्त गजबको यो मजाको ठाउँमा छ र भर्खरै शिलान्यास सम्पन्न भएको छ। शिलान्यास पछाडि काम सुरु भइसकेको अवस्था हो। यहाँ यो स्कुल एउटा विद्यालय भवन बन्दैछ र यो बारेमा आज तपाईँलाई यसरी जानकारी दिइरहेको छु। र यो अहिले काम भइरहेको अवस्थामा क्याप्टन पूर्ण लिम्बूको पनि उपस्थिति रहेको छ। धमाधम खन्दै हुनुहुन्छ यहाँ, उहाँहरूको श्रमदान सुरु भयो। हजुर मामा नमस्कार, दाजु नमस्कार। विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर हजुर, मेरो सिमन राई।
के भयो आजदेखि काम सुरु गर्नुभयो?
हजुर, आजबाट सुरु भएछ।
यो एउटा कोठा मात्रै हो कि?
यो एउटा कोठा अनि उता क्यान्टिन भन्छ उतापट्टि, अनि त्यहाँ ह्यान्डवास, त्यहाँ हात धुने ठाउँ टाढा धारा बन्छ उतापट्टि, अनि टोइलेटको त्यो एक कोठा थप हुँदैछ।
हजुर हजुर भनेपछि जस्तै यो अब शिलान्यास भएको कति दिन पो भयो आज?
आज कति दिन भयो भने अस्ति 6 गते होला हामीले गरेको, आज भनेको 6 गते।
हजुर हजुर काम सुरु भयो।
हजुर हजुर,
अब यो चाहिँ के श्रमदानै हो यहाँहरूको?
श्रमदान हाम्रो यो सकिन्जेलसम्म श्रमदान गर्ने हो।
हजुर
अब गोर्खा पिस फाउन्डेसन भन्दै हुनुहुन्छ, तपाईँले जति श्रमदानमा सहयोग गर्नुहुन्छ उति अब तपाईँहरूको स्ट्रक्चर अरू बन्छ भन्ने कुरा गर्नुभएको छ। अनि त्यही आशाले चाहिँ हामीले पनि अरू धेरै स्ट्रक्चर बनोस् भन्ने हिसाबले
यो ठ्याक्कै यो ठाउँ चाहिँ देवी गाउँ अथवा नमुना टोल?
यसलाई नमुना टोल भनेर भन्छ।
नमुना टोल,
अब देवी गाउँ चाहिँ उतापट्टि पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हजुर नमुना।
यसलाई नमुना टोल। कति घरधुरी हुनुहुन्छ यहाँ चाहिँ?
अहिले अब यहाँ बसोबास चाहिँ 72 घर छ, तर अब सबै सङ्ख्या चाहिँ अब जग्गा चाहिँ झन् 100 घरभन्दा बढी हुन्छ।
भनेपछि विद्यार्थीहरू यहाँबाट पढ्न जानु पऱ्यो भने कहाँ जानुपर्छ?
यहाँबाट धेरै ठाउँ गएको अवस्था छ छन चाहिँ होइन। तर अब चाहिँ हामीले अब यो 5सम्म स्वीकृत भएको छ अहिले।
हजुर हजुर
अब नगर प्रमुखहरूको अब इजाजतद्वारा अब भइसकेको छ स्वीकृत 5 क्लाससम्मको।
हजुर
सकेसम्म अब विद्यार्थी चाहिँ यहीँ रोक्ने विचार चाहिँ छ अहिले। अब यो वर्षदेखि चाहिँ अब अहिले 5 क्लास चाहिँ अब नहोला, अब 3 क्लाससम्म चाहिँ सकेसम्म यहीँ रोकौँ भन्ने छ।
हजुर
अहिले अब यो क्लासको कोठा पनि थपिएको छैन, अब थपिँदैछ, भर्खर क्रमगत रूपमा थपिएला।
हजुर। यो गोर्खा पिस फाउन्डेसनले एउटा जुन खालको यो विद्यालयलाई यसरी सहयोग गरेको छ नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, एकदम राम्रो हो। अब उहाँसँग त्यति चिनापट्टि त थिएन, हामीले चाहिँ खासमा त नगर हाम्रो अब नगर प्रमुखले हाम्रो आकाश राईले यो अझ यो स्कुल चाहिँ अब हाम्रो अलिकति अब थिन्चै थियो, त्यति व्यवस्थित थिएन। उहाँले व्यवस्थित गर्दै जाँदाखेरि अब माग्नु भन्नुभयो, यो कम्पाउन्ड सबै दिनुभयो। अनि माग्नु भनेपछि अब के के चाहिन्छ अब ल्याउनु भनेर भन्नुभयो। अनि त्यहाँ हामीले पनि ल हामीलाई पनि क्लास थप्नु पऱ्यो, हाम्रो विद्यार्थीहरू टाढा टाढा जानुपर्छ यहाँबाट, र अब विद्यार्थी सङ्ख्या पुऱ्याउनुको लागि चाहिँ हामीले अलिकति कोठाहरू थप्नुपर्ने भयो भनेर हामीले नगरमा पेस गरेको खास मात्रामा चाहिँ भन्ने हो भने चाहिँ।
हजुर
तर उहाँले अब ठिक छ, अहिले नगरमा पर्याप्त बजेट छैन, म गोर्खा पिस फाउन्डेसनसँग समन्वय गर्छु भन्नुभयो।
हजुर,
अनि उहाँले अब चिनापर्ती गराउनु भयो, खुसी लाग्यो। अब उहाँसँग अब हामीले यसरी सहकार्य गर्नु पाउँदा उहाँको योजना एकदम ठिक लाग्यो हामीलाई पनि।
एकदम खुसी हुनुहुन्छ।
हुँदैछ पक्कै पनि अब क्रमगत रूपमा अब बढ्दै जाला, हाम्रो 5 क्लासको हाम्रो सपना सायद पुरा होला जस्तो छ।
हस्, धन्यवाद।
उहाँसँग समन्वय छ। हजुर।
दर्शक महानुभाव, यतिखेर यसरी श्रमदान भइरहेको छ। नमुना टोल चिर परिचित व्यक्ति उमेश दाजु हुनुहुन्छ यहाँ।
त्यो मामा त्यो नानी छ है मुनि।
र उमेश दाइ नमस्कार।
नमस्कार।
दाजु अन्त अन्त थुप्रै काम गर्नुभयो आज आफ्नै गाउँमा, कस्तो भइरहेछ दाइ काम चाहिँ?
हजुर, काम त अब काम गर्नेलाई त कस्तो हुनु र है, काम त अब नगर्नेलाई त अब अप्ठ्यारै होला, गर्नेलाई त अब सजिलै मिठै भनौँ न काम भनेको।
हजुर, जस्तै यो स्कुल तपाईँको नमुना टोलमा स्कुल थिएन, यही मात्रै थियो, बाल विकास मात्रै होइन?
हजुर,
अब जुन तरिकाले एउटा चाहिँ सुरु भएको छ आज होइन, एउटा नमुना टोलवासी भएको हिसाबले यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो, अब पहिला पहिला अब हाम्रो एउटा सानो एउटा बालकेन्द्र थियो होइन।
हजुर।
अब बालकेन्द्र थियो, अब हाम्रो मसिनो बालबच्चाहरू होइन, अब उनीहरूलाई किनभने स्कुल जान हाम्रो मुख्य कुरो चाहिँ पहिलादेखि नै हामी अलिकति पछाडि परेको थियौँ। किनभने अब हाम्रो पहिलादेखि नै यो अब सर्दो खोलाले गर्दा होइन हामीलाई एकदम समस्या क्या।
हो
हामीलाई बालकेन्द्र, अब म बालकेन्द्र पनि मसिनो बच्चालाई पढाउने थिएन क्या।
हजुर
यहाँ नभएपछि एकदम हामी समस्यामा थियौँ। अब लानुपर्ने मसिनो बच्चाहरूलाई खोला तरेर होइन, यत्रो सर्दो खोला तरेर हामी एकदम खोला पारी पुऱ्याउँथ्यौँ उता होइन पढाउनको लागि।
हजुर, पढाउनु
अहिले एकदम हामीलाई सहज भयो होइन। अब हाम्रो यहाँ बालकेन्द्र भएदेखि अब धेरै नै 5सम्म भने धेरै नै हो, यो त धेरै नै भन्नुपर्छ।
मतलब स्तर उन्नति भएछ 5 वर्ष।
किनभने हामीले एउटा बालकेन्द्र नभएको ठाउँमा होइन अब यत्रो 5सम्म हुनु भनेको त राम्रो कुरो हो।
हजुर,
किनभने जबसम्म मेयर हर्क साम्पाङ आएपछि चाहिँ अब धेरै विकास भयो भनौँ न, हाम्रो स्कुलदेखि लिएर होइन, खानेपानी, अब बिजुली बत्ती, अब हाम्रो सडक होइन, अब धेरै विकास भयो अब भनौँ न हाम्रो यो नमुना टोलमा चाहिँ।
भनेपछि यो ठाउँलाई पूर्व पहिलाका जनप्रतिनिधिहरूले वास्ता गरेनन्।
वास्ता व्यस्तै गर्नु भएन है, गरेनन्। अब त्यही त उहाँहरूले वास्ता व्यस्ता गरेको हाम्रो बालकेन्द्र यत्रो झुप्रोमा बस्थ्यो त। पहिला हाम्रो यत्रो झुप्रो थियो क्या, सानो बाख्राको गोठ जस्तो सानो थियो होइन।
हजुर हजुर
अनि यहाँ घर थिए। यो जब हर्क साम्पाङ मेयर आएपछि यो यहाँको घरलाई पनि हामीले अन्तै सार्न सफल भयो होइन।
हजुर
अनि अहिले यत्रो ग्राउन्ड भयो, किनभने अब हाम्रो मसिनो बच्चाहरू खेल्ने होइन, यसो अब उहाँ अब यो राम्रो हुँदैछ भनौँ न।
हजुर, भनेपछि मेयर साहबको दृष्टि पुग्यो।
हजुर, एकदम उहाँको दृष्टिले गर्दा त यो आजसम्ममा हामी यो अवस्थामा आइपुग्यौँ होइन। नभए यसरी हाम्रो विकास हुन्छ भनेर के थाहा।
हजुर,
होइन।
हजुर,
अब हामी यस्तो 5सम्म हाम्रो स्कुल बन्छ भनेर के थाहा,
नत्र यहाँको विद्यार्थी पढाउनु उतै लानुपर्छ।
हामी एकदम खोलापारी नै हामी, किनभने हामी अलिकति जनसङ्ख्या कमीको आधारमा पनि हामी होइन त्यति, अब त अहिले जनसङ्ख्या पनि बढ्दै गयो, त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो अब यहीँसम्म अझै अब हामीले मिसहरूलाई भनेको छौँ होइन, अब यहाँको बच्चाहरूले कमसेकम अब बालकेन्द्र पढ्ने बच्चाहरूले उहाँ पारी गयो भने 1सम्म चाहिँ पढ्ने क्षमता बनाउँछु भन्दै हुनुहुन्छ उहाँहरूले होइन, 2सम्म।
अब हजुर हजुर हजुर, हो
त्यो एकदम उहाँहरूलाई पनि राम्रो कुरो हो होइन। यसरी नै उहाँहरूले नै राम्रो बच्चाहरूलाई अब किनभने आफूले कसरी पढाएको थियौँ कसरी पढाउनु त्यसरी नै उहाँहरूले गरिदिनु भयो भने झन् राम्रो होइन।
हजुर,
अब किनभने प्रायः जस्तो अहिले हामी सबै त हो, प्रायः जस्तो अब हामी सरकारी स्कुल अब पढाउनु छोडिसकियो होइन। प्रायः जस्तो मान्छेले अब कहाँ अब यो सहर कहाँ पहाड, पहाडबाट पनि अब पढाउन खालि सरकारी स्कुल अब गाउँ गाउँमा पनि छैन क्या, किनभने सबै अब सहर जाने होइन, बोर्डिङै पढाउने, सबै बोर्डिङै पढाउने।
हो हो हो,
तर बोर्डिङ पढेर पनि केही गर्ने होइन होइन, सरकारी पढेर पनि केही गर्ने होइन, किनभने पढाइ उत्तिकै हो। बोर्डिङ पढ्ने भन्दा सरकारी पढ्नेले धेरै होइन जागिरहरू खाइरहेछ, राम्रो राम्रो काम गरिरहेछ। खै बोर्डिङ पढ्ने के गर्नु, अब खर्चको नाश मात्रै। त्यसले गर्दा पनि अहिले हाम्रोमा धेरै अब यी बच्चाहरू अब हेर्नु न यतात्रहरू बालकेन्द्रहरू ल्याउन थालेको छन्, पढ्न थाले होइन, एकदम राम्रो, हामी खुसी छौँ यतिमा चाहिँ।
है पढ्न आउनु थाल्यो है। उमेश दाई, एउटा धरानको अभियानमा निकै सक्रिय भएरै लाग्ने मान्छे तपाईँ होइन, र पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि एक प्रकारले धरानमा गजबको परिवर्तन देखियो है दाजु।
हजुर धेरै नै। अब कतिपयले चाहिँ अब त्यो युट्युबतिर अब सुनिन्छ होइन, मिडियातिर धरानमा विकास के भएको छ भन्छ है, त्यो बाहिर बसेर हेरेपछि उहाँहरू त यहाँ आएर प्रत्यक्ष हेर्नु पऱ्यो होइन, टोल टोल घुम्नु पऱ्यो। अब उहाँहरू आउनुभयो होला भानुचोकमा सर होइन, घुम्नुभयो होला, भेलेटार जानुभयो होला होइन, बाटै बाटो। त्यो त उहाँहरू त आएर यसरी अब भित्री भित्री होइन धरानको एरिया सब घुमेर पो थाहा हुन्छ त। उहाँहरू चाहिँ अनि अब आउने अर्काले के गरो भन्छ, उहाँहरू बाहिर बसेर खोलो ओढेर भएन नि त, भित्री आएर गुदी हेर्नु पऱ्यो नि त होइन, अनि पो थाहा हुन्छ त पहिला हाम्रो धरान कस्तो थियो भन्ने कुरो होइन। अब धुलो नै बाटो भए पनि पहिला हाम्रो कस्तो थियो, 12 फुटै 8 फुटै बाटो थियो, अहिले 20देखि मुनिको बाटै छैन होइन, अब 26 अब 32 यस्ता बाटाहरू छन्। अब कति सहज भइरहेछ अब हामीलाई पनि। तर कतिपयले चाहिँ अब विरोधै गरिरहेछन् क्या, विकासै छैन भन्छ धरानको, तर आउनु पर्यो।
है नमुना टोललाई त बाइपास गरेर पिच बासतिरदेखि बनाइदियो है दाइ।
बनाएर उहाँ हेर्नु न, अब हाम्रो घर अगाडि हेर्नु त धुलामै छ, तर अब यो यसपालि अब के गर्नु के गर्छन् होइन, हामी पनि हेरिरहेछौँ। अब पक्कै पनि
र एउटा गोर्खा पिस फाउन्डेसन युकेले जुन तरिकाले तपाईँको गाउँमा एउटा स्कुलमा यसरी सहयोग गरिरहेको छ, उहाँलाई के भन्नुहुन्छ दाजु?
उहाँहरूलाई सबैभन्दा मुख्य कुरो चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले हाम्रो स्कुललाई देखेर उहाँले धेरै भूमिका खेल्नुभयो होइन, किनभने अब नमुनै हाम्रो टोलमा नमुनै स्कुल बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। अब आजदेखि श्रमदान चल्यो अब हाम्रो गाउँमा, नसकिन्जेल अब चलेको चलेकै हो। उहाँहरूलाई धेरै धेरै गोर्खा फाउन्डेसनलाई धेरै धेरै धन्यवाद होइन। उहाँहरूले सुरुमै होला हाम्रोमा होइन, अब धरानभरिको चाहिँ हाम्रोमा होला, उहाँहरूले अब हाम्रो स्कुललाई दुःख देखेर भनौँ न होइन, उहाँहरूले गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अरू त के नै दिन सकिन्छ र होइन, हामीले अब धन्यवाद दिने हो, यी श्रम गर्ने हो।
हस् दाजु, हस् दाजु।
ट्याङ्की ट्याङ्की ल।
यतिखेर मसँग गोर्खा पिस फाउन्डेसन युकेका नेपालका प्रमुख क्याप्टेन पूर्ण लिम्बू मामा हुनुहुन्छ। मामा सेवारो नमस्कार।
गुड मर्निङ हजुर।
मामा, बिहान बिहानै धरानको अभियानमा
बिहानै आज बिहानै स्टार्टिङ बिहानै भयो है।
हजुर
अब यता अलिकति चौतारा तर्फबाट चाहिँ अलिकति हामीले अवकाश लियौँ है केही छ, तर पनि कन्टिन्यू काम त भइरहेछ।
गोर्खा चौतारीमा हजुर
तर अहिले चाहिँ हामी यो स्कुलको काममा आज जुटिरहेछौँ।
हजुर। मामा, यो गोर्खा पिस फाउन्डेसन युकेको जुन नेपालको प्रमुख हुनुहुन्छ तपाईँले, यसले चाहिँ के के काम गर्छ मामा?
अब गोर्खा पिस फाउन्डेसन 2008 देखि युकेमा एउटा सानो रूपमा स्थापित भयो। त्यस पछाडि अलिक यो अहिले निकै ठुलो रूपमा आएको छ र काम चाहिँ सानै एउटा के अरे संस्था भए पनि काम चाहिँ धेरै गरेछ अहिले। किनभने नेपाल अधिराज्यभरि नै 13-14वटा स्कुलहरूलाई विशेष गरेर चाहिँ हाम्रो अहिलेको के करेन्ट यो परिवेशलाई हेरेर चाहिँ यो मोर डिजिटाइजेसन स्कुलहरू हुनुपर्छ भन्ने हाम्रो एउटा कमिटीको धारणा निक्ल्यो। त्यस पछाडि चाहिँ विशेष विशेष गरी वाइफाई इन्स्टलमेन्ट गरिदिने पहाडहरूको स्कुलहरूमा, अनि त्यसको के अरे कति अब फीहरू निक्लिन्छ मन्थली एनुअली फीहरू तिर्दिने दुर्गम क्षेत्रमा गर्दा अहिले 13-14वटा स्कुलमा हामीले त्यो गरेका छौँ।
ए दुर्गम क्षेत्रमा होइन? हजुर। यो अरूतिर चाहिँ?
अरूतिर जस्तो पूर्व पश्चिम सबैतिर छ है त्यो चाहिँ फेरि।
हजुर हजुर।
अनि अर्को कुरा फोकस भनेको हामीले यो कम क्षमता भएको व्यक्तिहरूलाई घरहरू हामीले बनाइदिँदैछौँ, धेरै ठाउँहरूमा बनाइदिएको छौँ।
आर्थिक अवस्था कमजोर भएकाहरू।
आर्थिक अवस्था एकदम के अरे कमजोर भएका अनि त्यस्तै एकदम नै सिरियसली निड भएको फ्यामिलिजहरूलाई चाहिँ हामीले गरिदिँदैछौँ होइन।
हजुर हजुर।
अनि विभिन्न सब्जेक्टमा गरेको छौँ। यो ड्रग एडिक्सनको उसतिर पनि हामीले गरेको छौँ। यो एउटै सब्जेक्ट भन्ने छैन, जहाँ निड छ, समाजमा निड भएको ठाउँमा चाहिँ हामीले धेरै थोरै उसहरू के भन्छ संस्थाले मद्दत गर्दै आएको छ। जस्तै अब खानेपानीको विषयमा यहाँ सुरुवात गर्ने नै गोर्खा पिस फाउन्डेसन, हजुरलाई थाहा छ त्यो होइन, माथि निशाने ट्याङ्कीको, त्यस पछाडि यहाँ माथि गोर्खा मेमोरियल पार्कमा कार पार्कहरू बनाइदिएको छ।
हो, निशाने ट्याङ्कीमा। हजुर। हो,
अरू त्यस्तै विभिन्न हेडिङ्सहरूमा काम गर्दैछ। तर स्कुलमा चाहिँ यस्तो ठुलो यो स्कुल भवन बनाउने चाहिँ भनौँ न, अहिले त सानो स्केलमा बनिँदैछ, तर स्कुल भवन बनाउने चाहिँ यो फर्स्ट टाइम हजुर यहाँनिर धरानमा चाहिँ
धरानमा चाहिँ, धरानमा अहिलेसम्म त्यस्तो भएको थिएन।
बनाएको छैन।
गोर्खा पिस फाउन्डेसनको स्कुल क्षेत्रमा पहिलो लगानी
पहिलो स्कुल क्षेत्रमा भन्नाले यो बिल्डिङमा चाहिँ संरचनामा चाहिँ हजुर पहिलो लगानी।
यो धरानमा चाहिँ संरचनाको कुरामा। हजुर। अरूतिर चाहिँ भएको छ मामा? अरू के के भएको छ स्कुलमा?
अरू ठाउँतिर पनि हामीले स्पेसली संरचनामा चाहिँ गरेका छैन। त्यो अघिको मैले जुन एक्सप्लेन गरेँ यो कम्प्युटरहरू दिने डिजिटाइजेसनको क्षेत्रमा चाहिँ हामीले धेरै काम गरेको छ हजुर।
हजुर। भनेपछि यो चाहिँ पहिलो है नेपालमै भन्दा पनि रहेछ यो भवनकोमा चाहिँ कुरामा नेपालमै पहिलो।
हजुर, पहिलो भवनमा त नेपालमै हजुर, नेपालमै हजुर हजुर।
यो कति लागतको मामा यो बन्दैछ अब?
यो चाहिँ अहिले इनिसियली हामीले अब हजुरलाई थाहा छ यो त सानो अब बाल विकास केन्द्र हो होइन, अनि स्टुडेन्टहरू पनि अहिले अब त्यति धेरै नभएको कारणले गर्दाखेरि हामीले त्यो बेनिफिसरी हेरेर चाहिँ हामीले कति बनाउने भन्ने एउटा मिटिङ भएर अहिले चाहिँ हामीले एउटा ठुलो कोठा मात्रै एक्सटेन्सन गरिदिँदैछौँ यतापट्टि होइन, 18 बाई 16 को होला समथिङ।
हो हो। हजुर।
अनि त्यस पछाडि यो टोयलेटहरू दुईपट्टि हामीले लेडिज जेन्ट्सको एक्सटेन्ड गरिदिँदैछौँ। अनि ट्यापहरू त्यहाँ बिचमा चाडेर हामीले हात धुने ट्यापहरू राख्छौँ। अनि मोर उहाँहरूको रिक्वायरमेन्ट चाहिँ सुन्दाखेरि यहाँनिर चाहिँ एउटा हामीलाई kitchen, temporary kitchen, canteen चाहियो भन्ने विचारले गर्दा चाहिँ हामीले त्यो क्यान्टिन पनि बनाउँछौँ त्यहाँनिर।
ए क्यान्टिनको लागि भनेपछि यो यति हुन्छ।
हजुर।
अब कति लागत भन्ने यो के आइडिया?
लागत चाहिँ अहिले हामीलाई उहाँले छुट्याइदिनु भएको चाहिँ 12,88,000 है छुट्याइदिनु भएको छ।
हजुर
अब यो रकम खासै ठुलो रकम त होइन, तर पनि अब के भने यहाँ चाहिँ मोर हामीले एक्सपेक्ट चाहिँ के गरेको छौँ, श्रमदान पनि गरेको छौँ होइन।
हजुर
अनि यहाँको लोकल मेटेरियल्सहरू अब नगरपालिकाले अवश्य पनि उहाँले उपलब्ध गराइदिनुहुन्छ होला भन्ने आशा पनि गरेको छौँ हामीले होइन।
हजुर।
जस्तो ढुङ्गाको कुराहरू, गिटीको कुराहरू त्यो भयो भने चाहिँ त्यो जुन चाहिँ हाम्रो मेन फन्डिङ छ त्यो उब्रियो भने अरू काममा हामीले काम गर्न सक्छौँ भन्ने उद्देश्य छ हाम्रो चाहिँ।
मामा अब यो ठ्याक्कै एउटा यो क्षेत्रमा यसरी आउनु भएको छ, ठ्याक्कै यो ठाउँमा यस्तो खालको काममा कसरी जोडिनु भयो तपाईँहरू चाहिँ धरानमा चाहिँ?
यो धरानमा त अब विशेष गरी नेपालमा त अब पहिल्यैदेखि काम गर्दैछौँ गोर्खा पिस फाउन्डेसनले होइन। अब यहाँको सवालमा त अब अभियसली हामी निशानेदेखि नै जोडिएको यो कुरा नगरपालिका जोड्यौँ।
हजुर, यहाँको सवालमा चाहिँ नगरपालिका मेयरसँग जोडेको
त्यस पछाडि त हाम्रो के अरे नगर प्रमुखज्यू उहाँले नै यो स्कुल पहिला यस्तो पनि थिएन छ, अर्कै अवस्थामा थिएछ।
हो।
अनि उहाँले चाहिँ यहाँको निड देखेर चाहिँ हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान हाम्रो भीमराज तुम्बाम्फीज्यू आउनु हुँदाखेरि चाहिँ मैले मेयर साहब र उहाँ दुईजनाको भेटघाट गराएको थिएँ। अनि त्यतिखेरै चेयरम्यान पनि आउनुभयो। अनि मेयर साहब हामी आएर चाहिँ लु यहाँ केही गर्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ यहाँ भएको चाहिँ हजुर।
ए अब मामा यो अहिले जुन तरिकाले श्रमदान पनि भइरहेछ, अब तपाईँ त एउटा डोनरको रूपमै हुनुहुन्छ, नेपालको रिप्रेजेन्ट गरिरहनु भएको छ, कस्तो लागिरहेछ मामा यहाँको स्थानीयवासीहरूको एउटा उत्साह छ होइन? अब यहाँबाट विद्यालय जानुपर्ने टाढा रहेछ, विद्यार्थीहरू बाल शिक्षा मात्रै पढ्नुपर्ने, अब 5 क्लाससम्म पढाइ हुँदैछ होइन, उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ, तपाईँहरूप्रति अत्यन्त आभार पनि प्रकट गर्नुभयो, के भन्नुहुन्छ यहाँ?
मलाई चाहिँ एउटा कुरामा चाहिँ एकदम खुसी के लागेछ भने यो एरिया चाहिँ एकदम निडी हुनुहुँदो रहेछ क्या। अब जस्तो यहाँ छिमेकीहरू हेर्दाखेरि, यहाँको बस्ती हेर्दाखेरि चाहिँ सबै एकदम एक्सट्रिमली निड रहेछ उहाँहरूको।
ओहो।
अब कति ठाउँमा त त्यति साह्रो स्कुलहरू बनाइन्छ, त्यति निडी हुँदैन क्या त्यहाँको भनौँ न जेनरली पब्लिकहरू चाहिँ क्या। तर यहाँ चाहिँ एकदम निड पनि देखियो। अनि उहाँहरूले अब यहाँ यो गर्छौँ भनेर एकदम उत्साहित पनि हुनुहुन्छ उहाँहरू। अनि दिनदिनै अब हामी कति खट्न सक्छौँ हामी गर्छौँ भन्नुभएको छ। अब तर स्किल्स लेबरहरूदेखि लिएर अब अरू कुराहरू त उहाँले गर्नु सक्नुहुन्न, त्यो त हामीले लाउनै पर्यो। तर पनि जति सक्दो हामीले गर्नु सक्ने श्रमदान त हामी गर्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई के त्यसले हामीलाई इन्करेज गरायो भने अब उहाँहरू त्यस्तरी के अरे मोर हामीलाई हेल्प गर्नुहुन्छ भने त अब मोर फन्डिङहरू अझै पनि हामीले उहाँहरूको निडहरू के छ त्यो ल्याएर चाहिँ जेन्युन मान्छे ठाउँमा त जेन्युन हेल्प पनि हुनु पऱ्यो नि त।
ओहो
त्यो हिसाबले चाहिँ हामी यसलाई चाहिँ राम्रै एउटा नमुना स्कुल नै बनाउने हाम्रो चाहिँ अहिलेसम्म हाम्रो प्लानिङ छ। तर त्यसमा अघि पनि भनिहालेँ त्यो बेनिफिसियरी चाहिँ हुनु पऱ्यो क्या हजुर, विशेष गरेर चाहिँ के अरे बालबालिकाहरू चाहिँ आइदिनु पऱ्यो।
हो, पढ्ने नै भएन, विद्यार्थी नै भएन के अर्थ रहेर।
अब उहाँहरू नै अब त्यो पढ्ने नै भएन भने त अब संरचना मात्रै बनाएर त के गर्ने, अब त्यो खेर जान्छ। त्यो हिसाबले नै हामीले यसलाई पनि स्टेज बाई स्टेज गर्दैछौँ। तर डिपिआर त हामीले फुल नै गरेको छौँ यहाँनिर। यो फुल कस्तो बनाउने भनेर त्यो नक्सा हामीले निकालेको छौँ होइन, फुलबारीदेखि लिएर अरू अरू कुराहरू यहाँ छ, यता यहाँसम्मै आउँछ एक्सटेन्सन पछि। तर त्यो चाहिँ निड भयो भने हामीले त्यसरी थप्दै जान्छौँ।
भनेपछि अझ थप सहयोग गर्ने योजना पनि रहेछ होइन?
एकदम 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 यो त हाम्रो इनिसियलमा त्यो।
हो,
अनि त्यो जब विद्यार्थी सङ्ख्या बढ्दै जान्छ र यहाँ निड छ भने हामी त्यसलाई एक्सटेन्ड गर्दै जान्छौँ।
त्यसरी गर्ने योजना छ।
हजुर हजुर।
मामा अब अन्तिममा के भन्नुहुन्छ?
अब म चाहिँ के भने आज बिहान बिहानै हजुरहरूलाई दुःख दिएँ, thank you so much है।
होइन ठिकै छ मामा,
यो एउटा हाम्रो के अरे सबैजनाले युकेमा पनि देख्नुहुन्छ, डोनर्सहरूले विशेष गरेर उहाँले एकदम नै अब गोर्खा पिस फाउन्डेसनमा डोनेट विभिन्न सब्जेक्टमा गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ तपाईँले डोनेट गर्नुभएको पैसा चाहिँ यहाँ जाँदैछ है, गर्दाखेरि यो तपाईँले देखाइदिनु भएको छ, धेरै धेरै धन्यवाद एज अलवेज।
यहाँ यसरी काम हुँदैछ।
अनि जिपिएफको काम चाहिँ यसरी एक्सटेन्ड गर्दै जाओस्, नेपालभरि होस् होइन। अनि यहाँहरूलाई के अरे यो मात्रै नभएर अब अरू ठुल्ठुलो काम पनि हामीले गर्नु पाऊँ भन्ने आशा गर्दैछु मैले चाहिँ। त्यति भन्दै thank you भन्नु पर्यो।
हस्, thank you मामा। दर्शक महानुभाव, भर्खरै हाम्रो गोर्खा पिस फाउन्डेसन युकेका नेपालका प्रमुख हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामासँग मैले कुराकानी गरेँ र गोर्खा पिस फाउन्डेसन युके कस्तो संस्था हो र यसले के काम गर्छ भन्ने कुरा उहाँले स्पष्ट जानकारी दिइसक्नु भएको छ। स्थानीयवासीहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ र आफ्नो गाउँमा आफ्नो ठाउँमा यसरी विद्यालय बन्दाखेरि एउटा चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ र यो बारेमा आज तपाईँलाई मैले यसरी जानकारी दिइरहेको छु र वास्तवमै काम सुरु भएको छ। अब हेर्दै जाउँ, निरन्तर अपडेट म तपाईँलाई दिइ नै रहनेछु र कसरी काम हुन्छ भन्ने बारेमा म तपाईँलाई निरन्तर निरन्तर अपडेट निरन्तर दिइरहनेछु र मेरो च्यानल हेर्दै गर्नुहोला र धरानको विकास र यो देशको समृद्धिमा सधैँ लागिरहने गोर्खा पिस फाउन्डेसनलाई पनि धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।